Welcome back to my channel. It's me, Aagya. अनि हेर्न गरौँ, a week in my life गर्न आँटेको कति पछि। अनि चाहिँ स्यासै भएर म इन्ट्रो गर्दैछु कि किनभने म कुद्दै कुद्दै आएको स्टेसन है। खासमा बस पऱ्यो, मेरो दुईवटा बस या एउटा ट्रेन एउटा बस चेन्ज गरेर जानुपर्छ क्या। अनि म चाहिँ दुईवटा बस चेन्ज गरेर जान्छु भन्छु थिएँ। त्यो लेडी ड्राइभर हुन्थ्यो क्या, अनि बिस्तारै चलाउनु हुँदो रहेछ। अनि आउँदै डिले भएको थियो। अनि लाइक एउटा चेन्ज गरेपछि तुरुन्तै अर्को थियो क्या। अनि के अरे नर्मली चाहिँ 30मा पुग्थेँ, अनि ठ्याक्कै 10 मिनट वेट, अनि 40मा हुन्थ्यो। अलिकति डिले हुँदा पनि ठिक्क हुन्थ्यो। आज त 38मा पुऱ्याउँछ भनेर अब त्योभन्दा ढिला पनि हुनसक्थ्यो नि त। त्यही भएर फेरि सोच्दा सोच्दा ओर्लिम नओर्लिम, फेरि ट्रेन भ्याउँछ भ्याउँदैन भन्दा भन्दै म बस स्टेसनमा ओर्लेर कुद्दै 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 आएको। अब 1 मिनटमा ट्रेन छ, ट्रेन चढ्छु अनि त्यसपछि म देखाउँछु म के के गर्छु आज। खासै धेरै खिच्न पाउँदैन, छोपौँ यो त खासै धेरै खिच्न पाउँदैन। अब त्यही हो, के के कसरी खिच्छु त्यही हो। अब केही न केहीमा त भिडियो बनाउनु पर्यो भनेर यसो बनाइदिएको नि। अब विक इन my life यस्तो छ वेदर आज, एकदम सनी छ, सनी सनी।
2 goes to Macarthur. First stop, Minto, then
यो चाहिँ चिकन समोसा हो, मैले लिएर आएको खानुको लागि। This is Ingleburn station. खाली छ। भिभिड हेर्न जाम गाइज।
यो चाहिँ भिभिडको सायद लास्ट डेमा होला म हेर्न गएको थिएँ। लास्ट इयर पनि म गएको थिएँ, भर्खर भर्खर अस्ट्रेलिया आएको बेलामा पनि भिभिड हेर्न चाहिँ योपालि पनि गएको थिएँ म। योपालि चाहिँ म मेरो युनिको साथीहरूसँग गएको थिएँ। यस्तो रमाइलो भएको थियो। हाम्रो प्लान बनिसकेको थियो, लास्ट मिनटमा मलाई काममा जानु परेर म काममा गएर घर आएर ड्रेस फेरेर अनि छिटो छिटो सिटी गएको हो होइन। अनि जे होस् रमाइलो भयो, 1 घन्टा जति बसेको थियौँ, 1-1.5 घन्टा, तर लास्टै रमाइलो भएको थियो, सकिन सकिन आँटेको थियो। अनि म टिकटक बनाउँछु भनेर पहिला पनि यसरी नै बनाएको भएर योपालि पनि यसरी नै बनाएको थिएँ मैले। यति धेरै मान्छे भएर यस्तो अप्ठ्यारो लागेको थियो, त्यही पनि।
म चाहिँ कलेजमा छु साथीहरू। अझै सुषमा छ। सुषमाको न्यू हेयर कट हेर्नुहोस्।
दाइलाई पनि भन्दै आउँछ आज नि। अनि उसले
आमामामा।
यो मिम हाल न, के अरे, हेयर कट गरेपछि चाहिँ यस्तो देखिन्थ्यो, बट सुभान अल्लाह। त्यो हुन्छ नि, पाटवाला के वाला हो भनेर।
ओके सिस्टर, के खानु भएको हजुरले? के खायो अघि?
ऱ्याप खाएँ।
केही छैन है अरू?
खाजै नभएर इरिटेट लागिरहेको मलाई, भोक यस्तो लागेको थियो, यस्तो लागेको थियो, पुरै नभएर ऱ्याप खानु पऱ्यो।
ऊ चाहिँ आफ्नो आफ्नो 17 प्रो फ्लेक्स गर्दैछ।
टेन्समा छ भनेर टेन्स।
पुरै टेन्स सिचुएसन। मेरो हट चक्लेट अनि ऱ्याप, त्यति हो।
डेली।
फेभरेट यो हाम्रो कलेज हो। त्यो जति बेला पनि ऊ चाहिँ कफी हो, यत्रो यत्रो बोतलमा कफी।
अपोजिट छ।
ठिक छ, हाम्रो यो कलेज हो। म कलेज आएको कति दिनपछि, कति दिन होइन, महिनै भयो होला है।
महिना लाइक 1.5 महिना।
हामीले कति दुईवटा क्लास छोड्यौँ होला। भेट भएको हो। अब पछि भेटौँला, बाई बाई भन्थ्यो।
Then they can relate. It's how the UI
हाम्रो क्लास सकिएर बसेको अवस्था। सुषमाको अर्को कफी।
म लकी हो नि फेरि, एउटा मात्र पाइयो।
अर्जितको चाहिँ के छ हालखबर? एकदम टेन्सन छ उसको।
ट्याटु हेरिदिउँ न त।
अब हामी घर जान लागेको। सुषमाको 3 बजे छ क्यानबेराको। Bye bye Sushma, see you next week.
See ya.
Bye bye.
लिएर आउने होला नि त आज्ञाले।
तिमीले?
के अरे, अर्जितले नि लिएर आउँछ अरे।
हाम्रो मन्डे पार्टी होइन?
तर हाम्रो उसले खान्न रे बिहान, हामी दुईजना मात्र खाने।
बिहान बिहान खाँदैन रे ऊ केही पनि। ऊ एकदम गुडो। हामी बिहान बिहान पनि जे पनि पाइन्छ नि खाइन्छ, चिल्लो चिल्लो।
हामी त फ्राइड राइस खाने कि भन्ने, अर्जितले मिठो बनाउँछ अरे। नेक्स्ट टाइम चाहिँ हामी हजुरलाई हाम्रो फ्राइड राइसको नि भिडियो बनाएर देखाउँछौँ।
विकलीमा आउँछ नि त, अर्को विकको।
अर्को विकको कस्तो रमाइलो।
स्टे ट्युन भन्दैन।
Stay tune.
Bye bye.
Bye bye.
Bye bye. मैले चाहिँ यहाँ चामल भिजाएको थिएँ,
खासमा मैले चाहिँ खिर बनाउन आँटेको थिएँ फर्स्ट टाइम। अनि त्यो मैले खिर बनाउन लागेको भनेर नभनिकन स्टार्ट गरेको भएर मैले यसमा भोइस ओभर हालिदिएको बिचमा। खासै बनाउन चाहिँ आउँदैन थियो है। चामल पनि धेरै हालेर दुध, अब दुईजना थियौँ नि त, आइसा र मलाई, अनि घरको दिदी दाइलाई पनि दिएको थिएँ टेस्ट गर्नको लागि। अनि तर जे होस् दुईजनाको हिसाबले बनाएको थिएँ। अनि मैले फर्स्ट टाइम बनाएको भएर अब चामल त खिर खाँदा धेरै नै फिल हुन्छ नि त। त्यही नि मम्मीले अलिकति एक मुठी जति हाल्नु भनेर त्यो हिसाबले गरेको भएर त धेरै भएको थियो। टेस्ट चाहिँ कस्तो मिठो भएको थियो, तर अलिकति बाक्लो भएको थियो खिर चाहिँ।
यस, हेर्दै जाऊँ कस्तो हुन्छ। मैले सब्जी बनाउनको लागि प्याज, खुर्सानी अनि गार्लिक काटिसकेको छु। यो डस्टबिनमा फालिदिउँ। अनि अब टमाटर र आलु गर्ने बाँकी छ। मैले चपिङ अलमोस्ट सकिसकेँ। यो चाहिँ आलु हो। अब यसलाई चाहिँ म म्यारिनेट गरेर जस्तो गर्छु। अनि म देखाउँछु त्यसपछि म के गर्छु भनेर। त्यही बेलासम्म खिरको क्विक अपडेट चाहिँ मैले दुध थपेँ फेरि पछि, किनभने मैले चामल धेरै हालेको थिएँ। अनि दुध थपेको, अब चाहिँ ठिक्क हुन्छ होला जहाँसम्म मलाई लाग्छ। My God, तल तल लागेछ कि क्या हो, तर के हो खै। खिर चाहिँ पाकिसक्यो। यो भाँडा डढेको चाहिँ इग्नोर गरौँ। मैले अहिले सिनेमनहरू, सिनेमन अनि के हालेँ, दालचिनी, इलायची अनि ल्वाङ पनि मिक्स गरेर हाल्दै थिएँ, किनभने केही पनि थिएन नि त। अनि यस्तो भएको छ, यति, उप्स, यत्तिको ऊ भएको छ। अब योभन्दा पानी अलिकति अझै हाल्नु पर्छ, ए दुध अझै हाल्नु पर्थ्यो के मलाई थाहा भएन। यस्तो भएको छ। अब यसरी म तरकारी बनाउन थाल्छु। त्यही हो, म तरकारी बनाउन लागेको। यसमा मैले तेल हालिसकेको छु। अब यसमा चाहिँ अब, सरी, यसमा चाहिँ अब मैले एउटा ल्वाङ, अनि तेजपत्ता अनि के भन्छ यसलाई, गार्लिक, लसुन लगाउँदैछु। अलिअलि खुर्सानी पनि पऱ्यो। त्यसो प्याज हालेर एकछिन चलाउने। मैले एउटा सानो मिस्टेक गरेँ। मैले सुरुमा यो तार्नु पर्ने थियो, बिर्सेँ। अब तार्छु। मैले चाहिँ स्पेसल यो दही लिएर आएको। खासमा जहिले पनि म यो दही खान्छु, मेरो फेभरेट हो। यो दही त हाल्नु मिल्दैन, त्यही भएर मैले यो दही लिएर आएको। यो पनि बाहिर अहिले एकछिनमा निकाल्छु, चिसो चिसो मिठो हुन्छ। अब चाहिँ यो सँगसँगै निभाइदिएँ मैले, यो सँगसँगै मैले यो आलु फ्राई गर्दैछु। साउन्ड चिम्नीले गर्दा आउँदैन होला, कम आउँछ होला, तर अब एकछिन यो अलिकति ब्राउन, गोल्डन ब्राउन भएपछि यो खोलिदिइहाल्छु म, किनभने यसको काम अलिक पछि नै हो नि त। खिरको कुरा गर्नु भने चाहिँ खिर चाहिँ अलिकति दुध सुक्यो धेरै नै, सर्भ गर्दा चाहिँ अलिकति दुध थपेर गर्नुपर्छ। नभए यस्तो भयो खिर त। मैले जानिनँ कि अलिकति बनाउन खासै, त्यही भएर। मिठो भएको छ अरे, मैले दिदीलाई टेस्ट गराएको थिएँ, मिठो भएको छ भन्नुभएको छ, तर दुध चाहिँ अलिकति कम भयो क्या, कम भयो होइन, चामल धेरै भयो, दुध कम भयो भन्दा नि। यो यतिको फ्राई भएपछि चाहिँ, हल्का गोल्डन ब्राउन भएपछि चाहिँ मैले यो अन गरिदिइसकेको छु। अनि यो त भर्खर अन गरेँ, अब तातो टाइम लाग्छ। यसको सुरु गर्नुपर्छ प्रोसेस। त्यही हो, यसलाई चाहिँ चलाऊँ। फेरि एकछिन भएपछि डढ्न त डढ्यो, किनभने तेल छ यसो चाहिँ, किनभने मैले अलिकति तेल धेरै हाल्थेँ कि छिटो होस् भनेर, टाइम उ गर्नुभन्दा। त्यही हो गाइस। सो मैले चाहिँ यसमा नुन अनि बेसार र मसला मात्रै हालेको छु। अब अरू कुराहरू हालेर बसाल्छु। फेरि डढ्छ क्या भिडियो बनाउनु चक्करमा फेरि। यो चाहिँ यस्तो भएको छ अहिले। अब यसमा मैले टमाटर अनि धुलो खोर्सानीहरू हाल्छु। अब तातो पानी हाल्छु म, अनि दही हाल्छु। अनि यसमा मैले दही एड गरिसकेको छु। दही हालेर एकछिन पकाउने। मैले यसमा तातो पानी थपिरहेको थिएँ, यसमा म तातो पानी हालिदिन्छु। आलु हाल्ने हो। तरकारी पनि रेडी भएछ। कस्तो देख्यो दिदी तरकारी?
कस्तो हेर्दा के न के कसो देखिन्छ।
नै, के को हो र?
यो दही, प्याज, आलु, पनिर चाहिँ थिएन, पिसिएसमा सकेछ। त्यसको हो कि कस्तो मिठो लाग्छ। नेपालमा बनाउँथेँ, मिठो लाग्छ यसको तरकारी मलाई रोटीसँग क्या। सो म चाहिँ यो भिडियो एन्ड गर्न आँटेको। मैले आधी एडिटिङ पनि सकाएछ है, तर मैले भिडियो एन्ड गरेको थिइनँ। मैले फर्स्ट टाइम ट्राई गरेको खिर बनाउनलाई, अनि अलिकति चामल बढी भएको थियो। टेस्ट वाइज मिठो थियो, तर हुन्छ नि अलिक बाक्लो भयो कि त्यो चामल बढी भएर। नि म आयुषाको रियाक्सन लिन्छु भनेको थिएँ, तर रियाक्सन लिन पाइनँ मैले, बिर्सेकै। राति आएको थियो आयुषा अनि कामबाट, अनि लिनै पाइनँ। घरको दिन चाहिँ मलाई लाज लाग्छ भनेर अनि दिदीले नै भन्नुभएको थियो, मिठो भएको छ टेस्ट वाइज, फर्स्ट टाइम बनाए जस्तै भएन, तर दुध चाहिँ लाइक चामल चाहिँ अलि बढी भएको थियो क्या। अनि त्यही हो, तरकारी चाहिँ मिठो भएको, किन त मैले पहिले पनि बनाएको थिएँ, त्यो त मिठै नै हुन्छ भने मलाई थाहा थियो, मेरो फेभरेट हो त्यो। पनिर नहाल्दा पनि मिठो भएको थियो, आलु मात्रै हालेर पनि। त्यो ट्राई गर्नु होला। Thanks for watching guys, bye bye, see you next time.